आज चाहिँ हामी एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन जुन छ हाम्रो एसईईमा आउन सक्ने क्वेसनहरू, जुन प्री टेस्टमा पनि आइसकेको छ। यो क्वेसन चाहिँ प्याब्सनको प्री टेस्टको आएको थियो र यो चाहिँ हरेक वर्ष रिपिट भइ नै रहन्छ। एज अ जस्तै कि यहाँ क्वेसन हेर्न सक्नुहुन्छ, cos square A plus cos square B plus cos square is equal to one minus cos two A cos B। र यो एउटा कन्डिसनवाला क्वेसन हो, त्यही भएर हामीले कन्डिसन दिएको छ, A plus B plus C is equal to पाईको power C दिएको छ। त्यो पाईको पावर सी भनेको 180 डिग्री हो। र यसमा चाहिँ हामीले कन्डिसन हेर्नुहोस् त, क्वेसन तपाईँ चाहिँ राम्ररी हेरिहाल्नुहोस् र म यहाँ चाहिँ गर्न चाहन्छु। हाम्रो कन्डिसन के छ भने, कन्डिसनमा दिएको छ हाम्रो A plus B plus C is equal to, हामीले पाई भनेको 180 डिग्री हुन्छ, A plus B is equal to 180 degree, 100, अनि यो इक्वल टुको त्यो साइड जाँदा माइनस सी हुन्छ। अब हामीले यहाँ sine A plus B is equal to sine 180 degree minus C हुन्छ र हाम्रो यो चाहिँ पोजिटिभमा नै जान्छ, तपाईँहरूलाई थाहा नै होला, साइन सी हुन्छ। यो 180 degree minus C भनेको साइन सी हामी लेख्न सक्छौँ यसलाई। यो एउटा फर्मुला छ नि, यस्तो बेला यसलाई रोटेट टोटेट गरेर हुन्छ। यस्तै यहाँ 180 degree minus चाहिँ साइन सी हुन्छ। अनि कस ए प्लस बी, यसमा यो दुईवटा मात्रै लेख्नु होला, साइन र cos, cos 180 degree minus C। यसमा चाहिँ कसको कस हुन्छ, तर यो माइनसमा माइनस कस सी हुन्छ। अनि अब तपाईँले कसरी गर्न सक्नुहुन्छ भने यहाँ एलएचएस लेख्नुहोस् र हाम्रो क्वेसनमा दिएको जुन छ यो कन्डिसन, यसलाई सेम कपी गरेर सार्नुहोस्। यो हामीले cos square A plus cos square B plus cos square C, हेर्नुहोस् त, हामीले गर्न गइरहेको छौँ cos square A plus cos square B plus cos square C। र हामी यसलाई अब सजिलै प्रुभ गर्न सक्छौँ। हेर्नुहोस् त, कस स्क्वायर ए को फर्मुला छैन, तर साइन कस टु ए को फर्मुला छ नि। कस टु ए को two cos square A minus one formula छ। हामीले के गर्छौँ भने कस टु ए यो माइनस वानलाई यो साइड ल्याएर प्लस वान, अनि यो डिभाइडमा छ भने डिभाइडमा, मल्टिप्लिकेसनमा छ भने डिभाइड यो साइड हुन्छ र यसको कस स्क्वायर ए को फर्मुला बनिसकेको छ। हाम्रो कस स्क्वायर ए को फर्मुला चाहिँ cos two A plus one by two हो र हामीले यही फर्मुला लगाएर यहाँ गर्नेछौँ सल्भ। कस स्क्वायर ए को फर्मुला के हो? Cos two A plus one by two प्लसको plus cos square बीको यहाँ ए छ भने यहाँ हेर्नुहोस् त बी हुन्छ नि, cos two B plus one by two। यसलाई एज अ टिज छोडिदिनुहोस् त्यस्तै, यसलाई फर्मुलामा अहिले नलाउनुहोस् किनभने हामीलाई कमन लिएर काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ cos two A plus one, अब चाहिँ कमन लिनुहोस्, plus cos two B plus one, अनि यो टू चाहिँ कमन छ, त्यही भएर आइसक्यो टू, अनि प्लस कस स्क्वायर सी। हामीले यस्तो यसलाई गर्न सक्छौँ, केही गरेको छैन, कमन लिएको छ, माथिको सेम टु सेम डिट्टो सारेको छ। One plus one two plus cos two A plus cos two B, अनि यहाँ तलमा टूको two plus cos square C हामी गर्न सक्छौँ। र यहाँ हेर्नुहोस् त, यसलाई दुइटै साइडमा छुट्याउन सक्छौँ हामी, जस्तै कि two by two plus cos two A plus cos two B हामीले गर्न सक्छौँ बाई टू। यो चाहिँ छुट्याउँछौँ भने हामी केही यस्तो हुन जान्छ, प्लस कस स्क्वायर सी यस्तो हुन्छ। अनि one two divide by two one plus cos two A cos two B। हाम्रो कस टु ए को फर्मुला के हो भने, cos two A plus cos two बीको formula के हो? तपाईँले कन्डिसनलवाला फर्मुलाहरू पढ्नु भएको होला। टू यसको फर्मुला हो two sine two A plus two B by two, अनि फेरि साइन टु ए, यहाँ साइन होइन कस, यसमा प्लस प्लस छ भने कस कस हुन्छ, cos two A minus two B by two हुन्छ, अनि यो डिभाइडमा टू। हेर्नुहोस् त, यो टू टू काट्न जान्छ र यो चाहिँ सेम सार्नुहोस्। अब यहाँ के हुन्छ भने वान प्लस कस कसको कस, यो टू टू कटिसकेको छ, टू कमन लिनुहोस्, A plus B by two, यो टू आएको छ र कस टू कमन लिइसकेपछि ए माइनस बी बच्छ by two plus cos square C। हेर्नुहोस् त, यो टू यो टू कट्न जान्छ र is equal to one plus, यसलाई ब्राकेटबाट खोलिदिनुहोस्, कस टू यो टू टू पनि कट्छ, कस ए प्लस बी, अनि यो चाहिँ कस ए माइनस बी हुन्छ प्लस Cos square C is equal to one plus cos A plus बीको हेर्नुहोस् त, cos A plus B minus cos C छ नि। हामीले कन्डिसनबाट यो चाहिँ सेकेन्ड कन्डिसन यहाँ राख्नुपर्ने। हेर्नुहोस् त, प्लस र यहाँ माइनस कस सी छ भने प्लस माइनस यहाँ हामी डाइरेक्ट माइनस लेख्न सक्छौँ, माइनस कस सी अनि कस ए माइनस बी अनि प्लस कस स्क्वायर सीको कस स्क्वायर सी यसले हामीले लेख्न सक्छौँ। यहाँ के हुन्छ भने one minus cos C, cos C हामीले यहाँ कमन तान्यो भने कमन तान्छु कस सी र यहाँ के बाँकी बच्यो? कस ए माइनस बी। हेर्नुहोस् त, यहाँ ब्राकेट खोलिसकेपछि प्लस माइनस प्लस, यो माइनस हो नि, त्यही भएर minus plus minus cos square C, cos square C होइन कस सी, किनभने हाम्रो एउटा कस सी यहाँ कमन आइसकेको छ र is equal to one minus cos सीको कस सी कमन छ, कस ए माइनस बी। र हेर्नुहोस्, कस सीको के छ भने यो माइनसमा छ, यो माइनस चाहिँ यो इक्वल टूको यो साइड पनि जान सक्छ। त्यही भएर के हुन्छ भने कस ए प्लस बी छ भने यहाँ माइनस छ र यहाँ माइनस कस सी छ भने माइनस माइनस प्लस हुन जान्छ, प्लस कस सी, सी होइन कस ए प्लस बी, किनभने हामीले यो साइडको कन्डिसन हालेको, यो त कस सी हो, यो कस सी हो नि त, कस सी हो नि, यो कस सीको भ्यालु चाहिँ यहाँ के रहेको छ? कस सी माइनसमा छ, यो माइनस यो साइड गएर माइनस माइनस प्लस भएर यहाँ कस ए प्लस बी भएको हो। अब हामीले वान माइनस कस सी र यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ? कस ए प्लस बी सुरुमा, कस ए माइनस बी, यसलाई उल्टो पारिदिनुहोस् र हाम्रो यसको डाइरेक्ट फर्मुला के छ भने two cos A cos B यसको फर्मुला रहेको छ र यसलाई हामी direct one minus two cos A cos B र कस सी लेख्न सक्छौँ, is equal to RHS proved। हेर्नुहोस् त, कस्तो सजिलो तरिकाले प्रुभ भइसकेको छ। इन्ट्रेस्टिङ क्वेसन रहेको छ यो पनि, तर हल्का दिमाग लगाउनु भयो भने एकदम सजिलो रहेको छ। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video। एकचोटि हाम्रो यो क्वेसन पनि हेरिहाल्नुहोस् र प्रुभ भएको छ कि छैन। हेर्नुहोस् त, one minus cos two A cos B cos C prove भइसकेको छ र यसरी तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला वान्स एगेन।